असारको महिनामा सूर्य नारायण मिथुन राशिमा प्रवेश गरेसँगै भगवान सूर्यनारायणको आशीर्वाद अनि अनुकम्पाले चार राशिको व्यक्तिको जीवनहरूमा अपार सुख सुविधा अनि सफलताले बाजी मार्दैछन् मित्र अनि महानुभावहरू। असारको 1 गतेबाट भाग्य सूर्यको जस्तै चम्किँदैछ र यिनीहरूको जीवनहरूमा करोडौँ सफलता र करोडौँ लाभ प्राप्ति हुँदैछ। रोकिएका कामहरू बन्दैछन् भने भगवत चिन्तन, भगवत प्रेमहरू यिनीहरूको जीवनहरूमा सधैँभरि रहिरहनेछ मित्र अनि महानुभावहरू। किनकि देवगुरु बृहस्पतिको शुभ आशीर्वाद र शुक्र ग्रहहरूको युति, त्यस्तै गरेर सूर्य र बुध ग्रहद्वारा बुधादित्य योगी चातुर्थी ग्रहहरूको यो पावरफुल शक्तिशाली राजयोगले जसले जीवनहरूमा शुभतामा वृद्धि गर्नेछ भने अशुभता सदैव नाश भएर जानेछ मित्र अनि महानुभावहरू। यी चार राशि रहेका छन् जुन असारको 1 गतेबाट नै यिनीहरूको भाग्य भने अवश्यमेव चम्किँदै जानेछ। रोकिएका कामहरू बन्दै जानेछन्। काम गर्ने एउटा जोस जाँगर पनि व्यक्तिहरूमा सदैव बढेर जानेछ। गरिएको कार्य सफल हुनेछन्। यी कुन कुन चारवटा राशि रहेका छन् त जुन भाग्यसँगै भविष्य बदल्ने र करियर क्षेत्रहरूमा राम्रो स्थानहरू प्राप्ति गर्ने चारवटा राशि कुन कुन रहेका छन् त भन्ने विषयहरूमा भने म अन्तिमसम्म भने यसै प्रस्तुतिहरूमा म तपाईँलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा भगवान सूर्यनारायणको विशेष गरेर कृपा अनि आशीर्वादले तपाईँको जीवनहरूमा लाभ र उन्नति अवश्यमेव प्राप्ति होस् अथवा भगवानको विशेष गरेर कृपा प्राप्ति होस्, भाग्य चम्कियोस् र तपाईँले जीवनहरूमा दुःख नहोस् मित्र अनि महानुभावहरू। र यहाँ जुन यहाँ कुन कुन राशि विशेष गरेर म सुरुवात गर्दैछु र सबैभन्दा पहिलो राशि यहाँ आउने गर्दछ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईँको राशि चक्रबाट 11औं भावमा सूर्यनारायणको गोचरको कारणले गर्दा तपाईँलाई विशेष गरेर आयको क्षेत्र, आम्दानीका क्षेत्र, व्यवसायको क्षेत्र, करियरको क्षेत्र, भाग्यको क्षेत्र, भाग्यको पुरुषार्थ क्षेत्र, कर्मको धन क्षेत्र तपाईँको लागि विशेष गरेर पावरफुल हुनेछ। स्त्रीको शिक्षाको कारणले गर्दा तपाईँको भाग्य बदलिने अथवा तपाईँले विशेष लाभमा उन्नति प्राप्ति हुने, कुनै पनि एउटा धनसँग जोडिएका कार्यहरू जुनसुकै कार्यहरू हुन् ती पूर्ण रूपमा पनि तपाईँको सफलता प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। लामो अथवा छोटो समयमा पनि धेरै लाभ र उन्नतिको फड्को मार्न सक्नेछन् जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने जुन असारको महिनामा एकदम शक्तिशाली रहेको छ। देवगुरु बृहस्पति पनि सँगै तपाईँको जुन बसेको कारणले गर्दा, कर्म स्थानमा बसेको कारणले गर्दा व्यक्तिलाई सत्कर्म गर्ने गराउने गर्दछन् र साथसाथै शुक्रको पनि आगमन भएको कारणले गर्दा सुख सुविधा अनि आनन्दता भने तपाईँको जीवनहरूमा सदैव रहिरहनेछ। लामो समयदेखि रोकिएका धनहरू पनि तपाईँका फिर्ता हुनेछन् भने नयाँ आम्दानीकाबाट पनि राम्रो, नयाँ कामहरूबाट पनि राम्रो आम्दानी प्राप्ति गर्ने राम्रो समय रहनेछ यहाँ सिंह राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि। करियर अनि पदोन्नति क्षेत्र, जागिरहरूमा उच्च अधिकारीहरूको साथ मिल्ने छ भने जुन कार्यक्षेत्रहरूमा पनि राम्रो प्रभाव बढेर जानेछ व्यक्तिहरूको भने चमत्कारिक क्षेत्रहरूमा पनि विशेष गरेर लाभ प्राप्ति हुनेछ र तपाईँको सोचे आँटेका, ताकेका, स्मरण गरेका कार्यहरू पनि तपाईँको भगवत चिन्तनले सूर्यनारायणको कृपाले अवश्यमेव पूर्ण रहनेछन् मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर रहेको छ वैदेशिक लाभ, जुन रहेको छ विदेशबाट प्राप्ति हुने लाभ, जसलाई हामीले वैदेशिक भनेर पनि भन्ने गर्दछौँ र वैदेशिक रोजगारी अथवा विदेशसँग सम्बन्धित व्यवसायबाट राम्रो मुनाफा हुने, राम्रो लाभ प्राप्ति हुने र टुरिज्म सेक्टरहरूमा काम गरिरहेका व्यक्तिहरूलाई अझै पनि लाभ र अझै पनि शुभ भने तपाईँको जीवनहरूमा अवश्यमेव रहनेछ। र अब सिंह राशिले सावधानी रहनुपर्ने पक्ष के रहेको छ भने सामाजिक जीवनमा सानो कुरालाई लिएर साथीभाइसँग मतभेद हुन सक्नेछ र बोलीमा विशेष गरेर नियन्त्रणमा राख्नुहोला अथवा बोल्दाखेरि विशेष गरेर ध्यान पुर्याउनु होला मित्र नि महानुभावहरू जुन सिंह राशिले। अब दोस्रो राशितिर म प्रवेश गर्दैछु जुन राशि रहेको छ कन्या राशि। सधैँ जीवनहरूमा सधैँ धोकै धोका, सधैँ कष्टै कष्ट, सधैँ दुःखै दुःख प्राप्ति गरेको राशि हो जुन कन्या राशि। तर अब समयको चक्र फेरिएको छ, तपाईँको जीवनहरूमा कति नराम्रो हुन सक्दछ र अवश्यमेव तपाईँको पनि सुखको समय अवश्यमेव आएको छ। दशौं भावमा परिवर्तन गरिरहेका जुन सूर्यले भने तपाईँको अवश्यमेव प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्रमा, सिधै सरकारी जागिरको क्षेत्रहरूमा भने विशेष गरेर राम्रो अनि उन्नत अनि नाफा प्राप्तिको भने विशेष पावन समय पनि रहिरहेको छ। र साथसाथै भाग्यमा यदि तपाईँले भाग्यमा यदि तपाईँले जति नै ल्याउनु भएको थियो त्यति नै तपाईँले प्रफिट, त्यति नै तपाईँले नाफा प्राप्ति गर्ने समय पनि रहेको छ। अथवा कर्म अथवा भाग्यको धन हो कर्म क्षेत्र भनेको तपाईँको भाग्यले दिएको चिजहरू सबै तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको भाग्य एकदम मजबुत रहनेछ, कर्म एकदम राम्रो रहनेछ, राम्रो कर्म गरेर अगाडि बढिरहनु भएको छ। व्यापार अनि व्यवसाय, किनकि मिथुन राशिलाई व्यवसायको राशि भनेर भनिन्छ, जसका स्वामी बुध भनेर भनिन्छ। जससँग बुद्धि छ, जससँग टेक्निक छ, उसले भने विविध प्रकारका व्यापारहरू गर्दाखेरि उन्नति र नाफा अनि लाभ भने अवश्यमेव रहने गर्दछ। जस अन्तर्गत व्यापार व्यवसाय क्षेत्र सबैभन्दा पहिलो रहेको छ। लगानी अथवा व्यापार विस्तारका लागि भने स्वर्णकाल साबित रहनेछ, एकदम उत्कृष्ट रहनेछ, उत्कृष्ट लाभ लिन सक्नुहुनेछ। सरकारी अथवा प्रशासनिक क्षेत्र, सरकारी जागिरको तयारी गरिरहेका व्यक्तिहरूका लागि भने राम्रो अवसरहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ भने मान प्रतिष्ठाहरू पनि विशेष गरेर तपाईँको बढ्दै जाने योगहरू पनि बनिरहेको छ। समाज र कार्यक्षेत्रहरूमा तपाईँको मान सम्मान र लोकप्रियता विशेष गरेर ठुलो रूपमा पनि अगाडि बढ्दै जाने योगहरू पनि बनिरहेको छ। यहाँ कन्या राशि भएका व्यक्तिहरूलाई पनि एकदम लाभ र एकदम उन्नति र एकदम नाफा प्राप्तिको समय पनि विशेष गरेर रहिरहेको छ। तर अब सावधानी, यी त राम्रो क्षेत्र भए, तर कुन क्षेत्रहरूमा सावधानी रहनुपर्ने हो भन्ने विषयतिर पनि म अगाडि बढ्दैछु। र अत्याधिक कार्य व्यस्तताका कारण मानसिक तनाव बढ्न सक्दछ र परिवारलाई पनि अलिकति समय दिन गाह्रो हुन सक्छ, जसको कारणले गर्दा सानोतिनो झैझगडाहरू र मतभेदहरू भने तपाईँको परिवारहरूमा बन्न सक्दछन्। मित्र अनि महानुभावहरू, जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब रहेको छ तेस्रो नम्बरमा रहेको छ यहाँ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सूर्यको गोचर तपाईँको सातौं भावमा रहेको छ, जसलाई दाम्पत्य जीवन साझेदारीको क्षेत्र पनि भनेर भनिन्छ। अथवा तपाईँको विवाह बन्धनको राम्रो समय रहन सक्दछ, अथवा तपाईँको विवाहको कुरा चलिरहेको थियो, अब कुरो टुङ्गिएको थिएन, अब तपाईँको पनि कुराहरू टुङ्गिने, नयाँ दाम्पत्य सुखहरू दाम्पत्य जीवनहरूमा बाँधिने राम्रो योगहरू पनि बन्दछ। र दाम्पत्य सुख प्राप्ति गरिसकेका व्यक्तिहरूलाई सन्तान सुखहरू पनि प्राप्ति गर्ने समय पनि विशेष गरेर रहँदैछ। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि विशेष गरेर लाभ रहेको छ। रोजगारीको राम्रो अवसरहरू प्राप्ति हुनेछ। रोजगारीको सिलसिलामा विदेश गएका व्यक्तिहरूलाई पनि राम्रो कम्पनीहरूमा राम्रो प्रोफिट हुने ठाउँहरूमा पनि काम गर्ने एउटा अवसरहरू पनि सूर्यनारायणको विशेष कृपाले विशेष गरेर रहिरहनेछ। र साथसाथै वैवाहिक जीवन अथवा रहेका मनमुटावहरू हट्ने जानेछन् भने आपसी सम्बन्ध व्यक्तिहरूको पनि बलियो बन्दै जानेछ। अथवा श्रीमान श्रीमती बीचहरू झै झगडाहरूको कुनै पनि एउटा कारणले कार्यव्यस्तताले झै झगडाहरूका योगहरू बनेका थिए भने पनि ती पनि बिस्तारै आपसी सम्बन्धहरू पनि बलियो बन्दै जानेछ भने पहिले भएका तिता मिठा जुन कुराहरू रहेका थिए तिनीहरू त्याग दिने कुराहरू पनि विशेष गरेर रहेको छ। यो नै तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। जसलाई पार्टनरसिपमा काम भनेर भनिन्छ, जसले साझेदारीको पाटो पनि भनेर भन्ने गर्दछौँ र साझेदारीमा गरिएका कामहरूबाट सोचेभन्दा पनि बढी उन्नति र नाफा गर्ने महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। र तपाईँको मन मिल्ने, ग्रह मिल्ने, हरेक कुराहरूले चित्त हित चित्त मन वचन सबै कुराहरू मिल्ने यदि व्यक्ति हुनुहुन्छ भने पार्टनरसिपमा गरेको कामले भने तपाईँलाई दुई गुणासम्म उन्नति र नाफा भने यो असारको महिनाभरि नै विशेष गरेर दिइरहनेछ मित्र अनि महानुभावहरू। र अब अपनाउनु पर्ने, सावधानी रहनुपर्ने विषयवस्तुहरू, जीवनसाथीहरूको स्वास्थ्यमा केही समस्या म रहन देखिन सक्ने भएकाले स्वास्थ्यप्रति विशेष गरेर सतर्क रहन विशेष गरेर जानकारी पनि विशेष गरेर म आग्रह पनि अवश्य गर्दछु यहाँ जुन धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब रह्यो अन्तिम राशि अनि चौथो राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सूर्यको गोचर चौथो भावमा रहेको छ, जसलाई धनको कारक, विद्याको कारक, मातृको कारक र सुखको कारक र पराक्रममा वृद्धिको कारक पनि विशेष गरेर भनिने गर्दछ। र भूमि तथा सवारी साधनहरूबाट लाभ हुनेछ। घर जोड्ने, जग्गा जन्ने, जग्गा खरिद बिक्री गर्ने र नयाँ साधनहरू जोड्ने तपाईँका इच्छाहरू थिए भने ती पनि अब असारको महिनामा भगवत प्रेरणाले, भगवत चिन्तनले तपाईँको ती प्रेरणाहरू भने सबै पुरा भएर जानेछन्। पारिवारिक सुख, परिवारमा चलिरहेको अशान्ति समाप्त भई सुखद र मङ्गलमय वातावरणको सिर्जना हुनेछ अथवा नयाँ वातावरणहरू पनि बन्नेछ। पैतृक सम्पत्ति, पुराना पारिवारिक अथवा पैतृक सम्पत्ति सम्बन्धी विवादहरू सुल्झिएर तपाईँहरूको पक्षमा सदैव फैसला हुने राम्रो योगहरू अनि निष्कर्षमा पनि विशेष गरेर पुगिसकेको छ र मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र साथसाथै मीन राशि भएका व्यक्तिहरूले मातृको स्वास्थ्यमा केही उतार चढाव आउन सक्दछ र छाती अथवा रक्त सम्बन्धी समस्याहरूले पनि अलिकति केही सताउन सक्दछ। त्यसैले आराम र जुन व्यायाम जस्ता शारीरिक व्यायाम, शारीरिक कसरतहरू कार्यहरू अगाडि बढेर यदि अगाडि बढ्दै जाँदैन भने तपाईँको लागि असारको महिनामा भने सुनमा सुगन्ध र लाभमा लाभान्वित जस्तै पनि विशेष गरेर रहिरहनेछ मित्र अनि मात्र, मित्र अनि मात्र हो मित्र अनि महानुभावहरू। मान सम्मान, प्रतिष्ठा, कलेजो, मुटुको स्वास्थ्य, युवासँगहरूको सम्बन्ध र करियर, ऊर्जा क्षेत्रहरूमा विशेष गरेर व्यक्तिहरूलाई ठूलो सफलताहरू पनि व्यक्तिहरू विशेष गरेर जीवनहरूमा दिने गर्दछ। सूर्य भने सबैभन्दा धेरै प्रत्यक्ष देवता र जीवनहरूमा सबैभन्दा धेरै प्रगति गराउने, हाम्रो शरीरलाई पनि सञ्चयमान गराउने र शरीरहरूमा भएको अन्नलाई पकाएर त्यहाँबाट शक्ति रूपान्तरण गर्ने ग्रहको रूपमा पनि विशेष गरेर सूर्य ग्रहलाई पनि विशेष गरेर लिइन्छ मित्र। अनि महानुभावहरू भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषयबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।